दर्शकवृन्द, धेरै धेरै स्वागत छ सुर्खेतबाट, म सन्ताेष देउजा। दर्शकवृन्द, एक 20 वर्षीय युवकको टिप्परको ठक्करबाट निधन भए सँगसँगै तातिएको आन्दोलनको आज तेस्रो दिन पनि सुर्खेत अशान्ति नै रहेको छ। दर्शकवृन्द, प्रहरी परिचालन बाक्लो रूपमा गरिएको छ। प्रदर्शनकारीहरूको भिड यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हजारौँको सङ्ख्यामा भिड लागिरहेको छ र हामी यसको स्पेसल भिडियो रिपोर्टिङको लागि सुर्खेतमा आएका छौँ। दर्शकवृन्द, र तपाईँलाई हामीले आज दिनभर यहाँको वास्तविक अपडेट दिनेछौँ। दर्शकवृन्द, र हामी तपाईँलाई सुरुवात नै भन्न चाहन्छौँ कि सुर्खेत टिप्पर काण्डको एउटा रहस्य चाहिँ बाहिर जस्तै समाचारमा आए अनुसार बाहिर समाचारमा प्रेमीको टिप्परको ठक्करबाट निधन भएपछि प्रेमिकाले सुसाइड गरिन् भनेर जसरी न्युज आयो, त्यो चाहिँ गलत रहेको, त्यो चाहिँ भ्रमपूर्ण समाचार रहेको चाहिँ यहाँ आइसके पछाडि खुलेको छ। उनीहरू चाहिँ आफ्नो आफन्ती पर्ने तर बाहिर समाचारमा आए जस्तो चाहिँ प्रेमी प्रेमिका नरहेको पनि खुलस्त भएको छ। दर्शकहरू, यहाँ आइसकेपछि यो पनि थाहा भयो कि बितेको तिन दिनदेखिबाट जारी यो आन्दोलनलाई प्रहरीले दबाउन खोजेको भनेर पनि प्रदर्शनकारीले भनिरहेका छन्, बताइरहेका छन्। दर्शक, यसको हामी स्पेसल रिपोर्टिङको लागि चाहिँ आज बिहानै यहाँ आइपुगेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ त सयौँ हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू चाहिँ रहेका छन् र बारम्बार मुठभेड हुने र शान्ति हुने, मुठभेड हुने र शान्ति हुने स्थिति भइरहेको छ। र दर्शकवृन्द, हामी तपाईँलाई यो पनि जानकारी दिन चाहन्छौँ कि यहाँ दर्जनौँ दर्जनौँ प्रदर्शनकारी चाहिँ घाइते भइसकेका छन् र केहीको अस्पतालमा उपचार पनि भइरहेको यहाँ आइसकेपछि जानकारी हामी पायौँ। दर्शकवृन्द, पीडित परिवारले अहिले यो ठाउँमा मध्य सडकमा कालो ब्यानर सहित शान्तिपूर्ण विरोधको र्याली निकालिरहेको अवस्था छ र त्यसलाई समर्थन गर्नको लागि खासमा नेपालको हरेक ठाउँमा, सुर्खेतमा मात्र होइन, नेपालका विभिन्न सहरहरूमा टिप्पर आतङ्क नौलो होइन। टिप्परले यसरी ज्यान लिन्छ कि टिप्परलाई हामीले अर्को नाम यमराजको पनि संज्ञा दिइरहेका छौँ। टिप्परले दिन दहाडै यदि नेपालको दुर्घटनाको मापन हेर्ने हो भने, दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने अधिकांश दुर्घटना टिप्परबाट नै हुने गरेको नौलो कुरा होइन। यही कारण पनि आज सुर्खेतका जनता टिप्पर आतङ्क रोकिनुपर्छ, टिप्परलाई दिउँसोमा हिँड्नका लागि चाहिँ निषेध गर्नुपर्दछ भनेर आज कुर्लिरहेका छन् सडकमा। यसमा हामी पनि साथ र समर्थन दिन चाहन्छौँ। जुन प्रकारको लापरवाही भइरहेको छ यसको हामी सख्त सुर्खेतबाट पनि विरोध गर्न चाहन्छौँ। र मैले यहाँनिर चाहिँ केही पब्लिकहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ पीडित परिवार पनि हुनुहुन्छ र प्रदर्शनकारी पनि हुनुहुन्छ। म उहाँहरूको थोरै बाइट चाहिँ लिन चाहन्छु। आज तेस्रो दिनसम्मको आन्दोलनको क्रममा यो ठाउँको माहौल चाहिँ कस्तो रहिरहेको छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रमेश आचार्य हो। यहाँ अस्ति नै अब के छ भाइ, अब आफ्नै कालीकोटको हो। काली ताप्चे भाइ अब टिप्परले गर्दा अब ब्याक गरेर गर्दा मृत्यु भयो। यहाँको कर्णाली प्रदेशले पनि के गरिरहेको छ भने चाहिँ मलाई यति शङ्का लागिरहेको छ, माथि भित्र घुस जस्तो लाग्छ कि अहिले त देखिन कि पुलिस अस्ति यताउता उनीहरूले चाहिँ फेरि घुस खाए जस्तो क्या। हामीले आन्दोलन गरेर बेला उनीहरूले हामीलाई सपोर्ट गरेर अरूलाई दिइरहेको जहाँसम्म लाग्छ मलाई हो कि त केशव भाइले न्याय पाउनुपर्छ। केशव भाइ यहाँ अरू अरू हुन्छ नि त, अरूलाई पनि एक्सिडेन्ट गर्छ।
सुर्खेतमा आइसके पछाडि अर्को कुरा पनि हामीले के थाहा पायौँ भने सुर्खेतका सडकहरू निर्माणाधीन अवस्थामा रहेको छ र साँघुरा सडकहरू रहेका छन्। यहाँ चाहिँ बाक्लो गरी सवारी साधनहरू चल्न पनि कठिन अवस्था रहेको छ। यस अर्थ पनि यो आन्दोलनका मागहरू चाहिँ जायज हो भन्ने हामी भन्न चाहन्छौँ। यहाँनिर म केही स्थानीय अर्को पनि म चाहिँ पब्लिकको म भर सुन्न चाहन्छु। तपाईँको नाम के पर्यो? तपाईँ यहाँ आन्दोलन तेस्रो दिनसम्म हुनुहुन्छ तपाईँ? यहाँ रहँदाखेरि चाहिँ यो आन्दोलन चाहिँ ले कस्तो मोड लियो, आन्दोलनमा के के भयो थोरै भनिदिनुहोस् न।
आन्दोलनमा मेन कुरा गर्ने हो भने बिहान 7 बजीतिर आन्दोलन टिप्परले 81 बाइक चलाएर आउँदाखेरि गाडीले टिप्परले चाहिँ पहिला हात लगिसकेपछि त्यसको बचाउ ब्याग लिएर आइसकेपछि त्यसको आफन्त कोही नभएर यता अनि 81 पुलिस, एक दर्जन पुलिस आएर पुलिसले आफ्नो अब टिप्पर साहुले के भन्यो त्यो हामीलाई जानकारी छैन है। टिप्पर साहुले 81 पुलिस गाडी उठाएर टिप्परमा लगिसक्यो, लास त्यहीँनिर थियो। पुलिस प्रशासन गएर एउटा त्यो लास ढोग्ने माध्यम बाहिरदेखि गरिसकेपछि यहाँको मान्छेको भनाइ के भयो, हाम्रो भनाइ के छ भने जहाँसम्म होस्, यदि आज हाम्रो एउटा साथी मऱ्यो है, त्यस्तो खालको दुर्घटना यदि हामीमाथि फेरि पनि आउन सक्छ। तर के हो भने पुलिस प्रशासनले एउटा न्यायको लागि हामीले खोजेको, तर पुलिस प्रशासन नगर्नुहोस् भन्नुपर्ने ठाउँमा पुलिस हामीले
पुलिस प्रशासनले उल्टो दमन गरेको अवस्था छ।
दमन गरेर नगर्नु।
हस्, यहाँनिर अर्को एकजना पब्लिकसँग, धन्यवाद तपाईँलाई, thank you. तपाईँको नाम के भन्नुहुन्छ?
मेरो नाम तिलाचन्द्र पोखरेल हो, मेरो महामाई गाउँपालिका हो। हाम्रो एउटै गाउँपालिका हेर्नुहोस् होइन, मेरो अरूकेला हो घर। यो खास भनेको के हो भनेपछि तपाईँको यो टिप्परले मारौँ भनेर मारेको हो कि तपाईँको यहाँबाट कमसेकम तपाईँको 200-300 किलोमिटर अगाडि आएर पछाडि गएर खिचेर लिएको त तपाईँको त्यो मान्छे भन्ने चिन्न सकिएको छैन कि, लास चिन्न सकिएको छैन, त्यस्तो अरू खिचेको छ होइन। तर मेन भनेको के हो भने त्यो यो टिप्पर मालिकले आएर हामीले हिजोसम्मको वार्ताको लागि हामीले हिजो उता हामीले बन्द गराएनौँ नि। हिजो बेलुकी 5 बजेसम्मको अल्टिमेट सिडिओ साहबले दिनुभएको थियो हामीले। सिडिओ साहबले हिजो 5 बजेसम्म यो टिप्पर मालिक ल्याउन सक्नु भएन। प्रशासनले हामीलाई घेरेको छ, तर हामीलाई दमन गरिरहेको छ। अहिलेसम्म त्यो टिप्पर मालिकलाई यहाँ पुर्याउन सकेको छैन। आखिर हामीलाई दबाउनको कारण के त? यिनीहरूभित्र प्रशासन र तपाईँको यो टिप्पर मालिक मिलेका छन् कि भन्ने हामीलाई पनि त सक भयो। तर यो के हो, यो सबै बन्द हुनु भनेको हाम्रो नेपाल सरकारको पनि क्षति हो हेर्नुहोस् होइन। तर किनभने टिप्पर मालिकले दिए त हाम्रो यति क्षति हुन्थेन नि। हामी हिजो नै बन्द गरेका थियौँ, हामीले हिजो त खुला गरेका थियौँ नि। अस्ति हाम्रो घटना भयो, हामीले त्यो अब गऱ्यौँ होइन। हिजो हामीले मगाए, हाम्रो माग भनेको के हो, ड्राइभरलाई जो छ नि टिप्पर मालिक तलाक त्यो दुई उसलाई फाँसी हुनु पर्यो, फेरि तपाईँको टिप्पर मालिकलाई यहाँ ल्याउनु पर्यो।
भनेको तपाईँहरूको आन्दोलन चाहिँ जारी नै रहन्छ,
हाम्रो जहाँसम्म हेर्नुहोस् टिप्पर मालिक आउन्न त्यहाँसम्म र हाम्रो माग पुरा नहुन्जेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हेर्नुहोस् हामी बन्द, हामीले यो के अरे यो पसल हामीले बन्द गराएका छैनौँ, हाम्रो यातायात मात्रै बन्द हुन्छ।
भनेको तपाईँहरू बन्द गरिरहनुहुन्छ पसल छैन
टिप्पर यो टिप्परको कानुन बन्नु पऱ्यो क्या, बेलुकी 10 बजेबाट बिहान 5 बजीसम्म टिप्परको कानुन बनाउनु पऱ्यो।
भनेको टिप्परको मालिक चाहिँ अहिलेसम्म पनि सम्पर्कमा आएन।
सम्पर्कमा आएको छैन, सम्पर्कमा आए त हामी हिजो 5 बजीसम्म सम्पर्कमा ल्याउनु भनेको थियो प्रशासनले, सिडिओ साहबले हामीले भन्नुभएको अहिलेसम्म खोइ त
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ स्थानीयको प्रदर्शनकारीको चाहिँ असाध्यै आक्रोशपूर्ण अभिव्यक्ति रहेको छ।
हामीले अहिलेसम्म हामी यो गर्नको आवश्यकै थिएन नि हामीलाई
दर्शकवृन्द, हामीले यसलाई चाहिँ आज दिनभरि नै यहाँ फलोअप गर्नेछौँ।
होइन।
सुर्खेतको यो घटना, सुर्खेतको यो टिप्पर काण्ड तपाईँको माझमा हामीले निरन्तर देखाउनेछौँ। तपाईँ हामीसँगै रहनुहोला, हाम्रो च्यानल तपाईँ हेर्दै गर्नुहोला। यहाँ आइसकेपछि अर्को पनि के थाहा भयो भने यहाँ चाहिँ मिडियाको खासै चाहिँ उपस्थिति नरहेको, यसलाई कभरेज नगरेको भन्ने कुराको पनि गुनासो।
म एउटा कुरा यो भन्न पनि चाहन्छु, मिडिया दाजुभाइले, मिडिया कर्मीहरूले हाम्रो यो आवाज प्रशासनसम्म पुर्याउनु पर्यो के, प्रशासनसम्म हामी हाम्रो यो आवाज प्रशासनमा पुर्याएर हाम्रो के हो, हाम्रो न्याय दिनु पर्यो। हाम्रो त्यो टिप्पर मालिकलाई हाम्रो सामुन्ने ल्याउनु पर्यो। यो कुरा हामीले यो हाम्रो पनि नेपाल हाम्रो दाजुभाइ सबै हाम्रो हामी हौँ के, यो क्षति हुनु भनेको सबैको क्षति हो। यो हामीले वर्ष यो दोकानहरू बन्द गर भनेको छैन अहिलेसम्म होइन, दोकान बन्द गर भनेको छैन। हामीले आग्रह गरेको, हामीसँग साथ दिनुभएको सबै पत्रकार दाजुभाइ, मिडिया दाजुभाइ, तपाईँ सुर्खेती दाजुभाइ, हाम्रो कर्णाली अञ्चलको सबै दाजुभाइले म हाल विनम्र अनुरोध गर्न चाहन्छु। तर हाम्रो साथ दिने सबैलाई अनुरोध छ हेर्नुहोस्, तर जहाँसम्म टिप्पर मालिक आउन त्यहाँसम्म र हाम्रो माग जहाँसम्म मानिँदैन त्यहाँसम्म यो आन्दोलन जारी रहन्छ।
प्रत्यक्षदर्शीहरूको कुरा सुन्दाखेरि पनि एउटा प्रत्यक्षदर्शी आएर हेरेर जाँदाखेरि उसलाई आत्महत्या गर्नेसम्मको त्यो त्यसरी कुल्चेर मार्नु भनेको त हाम्रो लागि हामीले बुझ्न सक्छौँ कि भावनात्मक हिसाबले कतिसम्म होला। उसलाई प्रत्यक्षदर्शी आयो, हेऱ्यो, गएर आत्महत्या गर्ने सम्मको त्यो निरुत्साहित भयो कि। त्यसरी ट्रक चालकले चाहिँ एकदम हुन्छ नि किल्चेर त्यो मासुको चोटका चोटका एक एक ठाउँमा एक ठाउँमा त्यो पछि लास उठाउँदाखेरिको भिडियो पनि हेर्न सक्छौँ कि हामीले त्यो लास उठाउन प्रहरीले नसकेर टुक्रा टुक्रा टिप्दै टिप्दै त्यति दर्दनाक अवस्थाको हिसाबले ट्रकले यसरी कुल्चेको छ। त्यसैले एकदम हामी एकदम एकदम नाजुक अवस्था थियो, त्यसको बयान गर्न पनि साह्रो। हजुर, ब्याक गरेर भन्दा पनि उसले बचाउन सक्ने अवस्था थियो। उसले हात दिँदा दिँदै एउटा हात मात्र छुट्टिएर पर जाँदाखेरि एउटा हात मात्र बाँकी रहँदाखेरि मलाई बचाउ बचाउ भन्दाखेरि प्रत्यक्षदर्शीहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले सुनिराख्नु भएको थियो। त्यति गर्दा पनि ऊ ट्रक चालक पनि त्यहीँ नजिक, ट्रक चालकको त्यो मालिक पनि त्यहाँ नजिकै हुँदाखेरि उसले निर्देशनमा त्यो उपचार खर्च त्यता उति गर्नुभन्दा।
हस्, तपाईँलाई धन्यवाद छ। दर्शकवृन्द, हामी कर्णालीको सुर्खेतमा रहेका छौँ। सुर्खेतको यो टिप्पर काण्ड निरन्तर अपडेट गराउनेछौँ। तपाईँ हामीसँग नै रहनुहोला, तपाईँले हामीलाई हेर्दै गर्नुहोला। यहाँका ताजा अपडेट तपाईँलाई दिने रहनेछौँ। धन्यवाद।